मलाई रात मन पर्दैनथ्यो। मलाई रात मन पर्दैनथ्यो। रातमा आफैले फेरेको सास मन पर्दैनथ्यो। अँध्यारोमा उज्यालो खोज्नु त टाढाको कुरा, रातको शब्दको आभास मन पर्दैनथ्यो। हो, मलाई रात मन पर्दैनथ्यो। दिन बित्थ्यो यही सोच्दै कि रात कसरी बिताउने। दिन बित्थ्यो यही सोच्दै कि रात कसरी बिताउने, कसरी आफ्नो मन खोली त्यही खाटमा निदाउने। तर जब पर्दथ्यो रात र हुन्थ्यो एकान्त आफ्नो साथ, जुन र ताराको चिसो ताप मन पर्दैनथ्यो। हो, मलाई रात मन पर्दैनथ्यो। दिनको उज्यालोमा नभेटिने म, दिनको उज्यालोमा नभेटिने म रातमा सबैको प्रिय बनिदिन्थे। त्यही प्रिय बनेको भरमा म आफ्नो गृह बुनिदिन्थे। बाहिर हाँसेको म भित्र आफ्नै मुटुको पोल्ने राप मन पर्दैनथ्यो। हो, मलाई रात मन पर्दैनथ्यो। बिहान उड्ने रङ्गी बिरङ्गी चरीहरू जब रातमा बाज बनिदिन्थे। बिहान उड्ने रङ्गी बिरङ्गी चरीहरू जब रातमा बाज बनिदिन्थे, मनै शीतल बनाउने ती सुस्केराहरू डरलाग्दो आवाज बनिदिन्थे। त्यही क्षण कालो छाया आफ्नो छत्र छाया फिजाउँदै जब मतिर बढ्दा मेरा हरेक तनको कणमा आफैलाई मन पर्दैनथ्यो। हो, मलाई रात मन पर्दैनथ्यो। बिस्तारै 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 ती ठुला ठुला देखेका सपनाहरू म आफैले भत्काउन थालेँ। अब यही नै त हो मेरो जीवन भनी यसलाई अँगाल्न थालेँ। फेरि पनि त्यो मन र मस्तिष्कको दुईतर्फी दबाव मन पर्दैनथ्यो। हो, मलाई रात मन पर्दैनथ्यो। तर जब बुझ्दै आउँदा यो कहाली लाग्दो जीवनबारे विश्वस्त बिउझन डर लाग्छ। कोही समीपिँदा बिना कुनै सम्बन्ध या भनौँ सो कल्ड मानवतासँग डर लाग्छ। अब त मलाई मेरो मात्र भर लाग्न थालेको छ। त्यसैले होला मलाई आजभोलि रात मन पर्न थालेको छ। रातपछि बिहानको आश मन पर्न थालेको छ। रातपछि बिहानको आश मन पर्न थालेको छ।